Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल फागुन 15 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मन्त्री परिषद विस्तारसँगै कांग्रेस र एमालेमा आन्तरिक विवाद चर्कियो, स्थानीय निकाय निर्वाचन गर्ने बारेमा दलहरूबीच विवाद बढ्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। शपथ लगत्तै कांग्रेसमा विवाद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारको नेतृत्व गरेको कांग्रेसभित्र मन्त्रीहरूको चयन पारदर्शी र संस्थागत ढङ्गबाट नभएको भन्दै जातीय भातृ संगठनका साथै एउटा समूह नै रुष्ट बनेको छ। 12औं महाधिवेशनले पार्टीलाई संस्थागत निर्णय पद्धतिमा रूपान्तरण गरी मन्त्रीहरूको मापदण्ड, मन्त्री चयन लगायत विषयमा टुङ्गो लगाउने निकाय संसदीय बोर्ड तोकेको छ। त्यस्तो निकाय हुँदाहुँदै नेताहरूले खल्तीबाट निकालेर मन्त्री बनाएको भन्दै उक्त समूहले विरोध गरेको छ। मन्त्रीहरूको चयन गर्ने आधिकारिक निकाय संसदीय बोर्ड हो। बोर्डका सदस्य अर्जुन नरसिंह केसीले अन्नपूर्णसँग भने बोर्डमा कुनै निर्णय नै नगरी मन्त्री चयन गरेर नेताहरूले 12औं महाधिवेशनको मूल म्यान्डेट र संशोधित विधानको ठाडो उल्लङ्घन गरेका छन्। कांग्रेस विधानमा सरकारमा पठाउने मन्त्रीहरूको मापदण्ड केन्द्रीय समितिले तयार पार्ने उल्लेख छ। विधानमा केन्द्रीय समितिले तोकेको मापदण्ड अनुसार संसदीय बोर्डले मन्त्रीहरू चयन गर्ने व्यवस्था छ। कांग्रेस उपसभापति रामचन्द्र पौडेल, केसी लगायत नेताहरूले विधान मिचेर निर्णय भएको जनाउँदै असहमति राखेका छन्। विधान अनुसार संसदीय बोर्डले निर्णय नगरी मन्त्री हुन पाइँदैन केसीले भने बोर्डको बैठक नै नबसी पदाधिकारीले मन्त्री चयन गर्नु विधान र 12औं महाधिवेशनको म्यान्डेट विपरीत हो। यस्तो भागबण्डाको राजनीतिका कारण संस्थागत प्रक्रिया ध्वस्त भएको छ। सोही पत्रिकाले सभासदलाई युरोप र अमेरिका नघुमाइने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेमा मनमुटाव शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संसदीय दलको चुनावदेखि मन्त्री परिषद विस्तारसम्म आइपुग्दा एमाले शीर्ष नेताहरूबीच मनमुटाव उत्कर्षमा पुगेको छ। विशेष गरी वरिष्ठ नेता माधव कुमार नेपाल पछिल्ला निर्णयहरूबाट तीव्र असन्तुष्ट भएका छन्। संसदीय दलको चुनावपछि आफूलाई माइनस गरेर खान खोज्ने प्रवृत्ति हाबी भएको उनको बुझाइ छ। संसदीय दलका नेता केपी ओली र उपाध्यक्ष वामदेव गौतमको गठबन्धन एकै लौटी ढंगले अघि बढ्न खोजेको उनको ठम्याइ छ। सरकारमा अध्यक्ष झलनाथ खनाल ओली र गौतमको सिफारिसमा तीन तीन जना मन्त्री बने। नेपाल निकट कोही परेनन्, तर नेपालको असन्तुष्टि आफू निकट व्यक्ति नपारिएको भन्दा पछिल्ला निर्णय र प्रक्रिया कार्यशैलीप्रति बढी छ। पार्टीको स्थायी समिति बैठक अस्पतालमा राखिएको, बिना मापदण्ड मन्त्री छनौट गरिएको, आफूलाई निर्णय प्रक्रियाबाट अलग राख्न खोजिएको लगायत विषयमा उनी आक्रोशित छन्। सोही पत्रिकाले पैसा धुत्तै अर्को अस्पताल पठाउँदै निजी लगानी बढाउन अमेरिकी सुझाव, इजिप्टमा 26 जनालाई मृत्युदण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। स्थानीय निकाय निर्वाचनबारे विवाद चर्कियो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रमुख राजनैतिक दलहरूबीच स्थानीय निकायको निर्वाचन नयाँ बन्ने संविधान अनुसार गर्ने कि पुरानै ऐन अनुसार गर्ने भन्ने विषयमा बहस सुरु भएको छ। प्रमुख राजनैतिक दलहरूले चुनावी घोषणा पत्रमा संविधान सभाको निर्वाचन सम्पन्न भएको 6 देखि 1 वर्षभित्र स्थानीय निकायको निर्वाचन गराउने उल्लेख गरेका छन्। यसलाई आधार बनाएर स्थानीय विकास मन्त्रालयले स्थानीय निकायको निर्वाचनका लागि स्थानीय स्वायत्त शासन ऐन 2055लाई संशोधनको प्रक्रिया अगाडि बढाउने तयारी गरिरहेको अवस्थामा सो बहस सुरु भएको हो। यसबीचमा प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर जेठ 15 गतेभित्र स्थानीय निकायको निर्वाचन गर्न सकिने बताएपछि बहसले अझ तीव्रता पाएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र एमालेका नेताहरू संविधान सभाको निर्वाचनपछि अब स्थानीय निकायको निर्वाचन गर्नुपर्ने पक्षमा रहेका छन्। एकीकृत नेकपा माओवादी, नेकपा माओवादी र मधेसी दलका नेताहरू भने पुरानो ऐन अनुसार स्थानीय निकायको निर्वाचन गराउन नहुने अभिव्यक्ति दिन थालेका छन्। संविधान नबनाउने र संहिताको मुद्दालाई मत्थर बनाउन सक्ने आशंका गर्दै उनीहरू नयाँ बन्ने संविधान अनुसार निर्वाचन गराउनु पर्ने पक्षमा उभिएका छन्। संविधान सभा उपाध्यक्षमा घरती मगर निर्वाचित शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, संविधान सभा उपाध्यक्षमा एकीकृत माओवादीका तर्फबाट सभासद ओन्सरी घरती मगर निर्वाचित हुनुभएको छ। संविधान सभाको 8औं बैठकमा घरतीको उम्मेदवारीलाई निर्णयार्थ प्रस्तुत गरिँदा उहाँ स्पष्ट बहुमतले निर्वाचित हुनुभएको हो। उपाध्यक्ष घरतीको पक्षमा 484 मत र विपक्षमा 5 मत परेको थियो। जम्मा 489 सभासदले निर्वाचनमा सहभागिता जनाउनु भएको थियो। उपाध्यक्ष पदकै लागि नेपाल मजदुर किसान पार्टीको अनुराधा थापा मगरको उम्मेदवारी परेको थियो। घरती मगरको पक्षमा स्पष्ट बहुमत नभएपछि सभाध्यक्ष सुभाष चन्द्र नेम्बाङले अर्को उम्मेदवारी प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नु भएन। थापा मगरको उम्मेदवारी प्रक्रियामै जानबाट रोकियो। एकीकृत माओवादीका तर्फबाट उपाध्यक्ष पदको उम्मेद्वार घरती मगरको पक्षमा नेपा राष्ट्रिय पार्टी र नेमकिपा बाहेक सबै दल र स्वतन्त्र सभासदको समर्थन रहेको थियो। सोही पत्रिकाले सम्भाव्यता अध्ययन सकियो मेची काली रेलमार्गको मस्यौदा समितिको म्याद थप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। साना दलद्वारा 4 मन्त्रालय माग शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, साना दलहरूले राज्य मन्त्री राख्न पाउने सुविधासहित प्रधानमन्त्री सुशील कोइरालासँग 4 मन्त्रालय माग गरेका छन्। साना 10 दल र 2 स्वतन्त्र सभासदले राज्य मन्त्री राख्न पाउने सुविधासहित 4 मन्त्रालयको माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार कोइरालासँग भेट गरी साना दलले सरकारमा आफूहरूको पनि अपनत्व गराउन 4 मन्त्रालयसहित 5 बुँदे माग राखेका छन्। साना दलका तर्फबाट मन्त्री छान्ने अधिकार भने प्रधानमन्त्रीले नै दिएको परिवार दलका अध्यक्ष एकनाथ ढकालले जानकारी दिए। साना दलले सरकारलाई समावेशी तथा सबैको प्रतिनिधित्व गराउन 4 मन्त्रालय दिनुपर्ने, न्यूनतम साझा नीति तथा कार्यक्रममा साना दललाई सहभागी गराउनु पर्ने, दलीय छलफलमा साना दलको प्रतिनिधित्व गराउनु पर्ने माग गरेका छन्। सोही पत्रिकाले एकीकृत माओवादीकै सभासदको आरोप, पार्टी नेता नारायणकाजी श्रेष्ठले पार्टी फुटाउन खोजेको आरोप, अधिकारी दम्पति जीवन रक्षाका लागि धरना शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अनुसन्धानमा दिलशोभा शीर्षकको समाचारमा नागरिक लेख्छ, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जोखिममा रहेका बालबालिकाको उद्धारपछि आमा घरकी सञ्चालिका दिलशोभा श्रेष्ठमाथि लागेका गम्भीर आरोपको थप अनुसन्धान जिम्मा प्रहरीलाई दिएको छ। अनुमति नै नलिई जोखिमपूर्ण अवस्थामा राखिएका 34 बालबालिकाको बुधबार उद्धार गरेपछि जिल्ला प्रशासनले श्रेष्ठमाथि लागेका यौन दुराचार लगायतका आरोपमा आफूलाई प्राप्त उजुरी र संलग्न प्रमाण र अनुगमनमा फेला पारेका तथ्यसहित थप अनुसन्धानका लागि पाटो केलाउने जिम्मा महानगरीय प्रहरी परिसर काठमाडौँलाई सुम्पेको हो। झुटो आरोप दिलशोभा श्रेष्ठ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, बच्चा राख्ने नीति नियम थाहा भएन मलाई, मैले न्यानो माया मात्र दिएकी थिएँ, मैले नियम जानिन, उनीहरूले बच्चा लान्छन् ठिकै छ, जसले लगे पनि बच्चाले पढ्न पाउनु पर्यो, कोही सडकमा सुत्न नपरोस्, ममाथि लागेको झुटो आरोप हो, म निर्दोष छु, सकिन्छ भने प्रमाणित गरेर देखाए हुन्छ। यौन दुराचारमा लागेको भन्ने सुन्दा साह्रै दिल दुख्यो। कालीमाटीमा राधिका मानन्धर भन्ने बुढी आमा हुनुहुन्छ, 69 वर्षको, उहाँलाई क्यान्सर लागेको छ। कालीमाटी गणेश मन्दिर पछाडि हो उहाँको घर। 2 छोरा व्यापारी छ, 3 छोरी छन्। उहाँ बेहोस भइरहनुहुन्छ, काम गर्ने मान्छे चाहियो भनिरहनुहुन्थ्यो। रातिलाई मात्र मान्छे चाहिने, दिउँसो छोरा बुहारीले हेर्ने, राति सुत्ने बेलामा आमालाई दिसापिसाब गराउने मान्छे चाहियो भन्नुभएको थियो। गिरिजा प्रसादका छोराले 70 परिवार किसान लखेटे शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको निधन भएको 4 वर्षपछि उनका छोराले गाउँले भगाउन थालेका छन्। बीपी कोइरालाको पालादेखि नै उनको सेवामा लागेका 70 परिवारलाई लखेट्न गिरिजाका छोरा सुरेशले गुण्डा लगाएका छन्। बीपीको नेतृत्वमा काम तिया मोही बसेका किसानलाई 70 वर्षपछि हटाउन गिरिजा प्रसादका छोरा सुरेशले हतियार सहितका गुण्डा लगाएका थिए। कोइराला परिवारकै सदस्य सुशील प्रधानमन्त्री बन्नासाथ आफूहरूलाई गाउँ निकाला गर्न खोजिएको भन्दै विराटनगर 7 ब्रह्मपुराका बासिन्दा आन्दोलित भएका छन्। सयौंको संख्यामा रहेका स्थानीयले गरिबमाथि दमन बन्द गर भन्दै जिल्ला प्रशासन कार्यालय घेराउ गर्दै बजारमा पनि प्रदर्शन गरेका थिए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.